नमस्कार, म अधिकारी विनोद गीताको 13औं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ प्रकृति, पुरुष र चेतना भन्ने। यसमा 35वटा श्लोक रहेका छन्, जस अन्तर्गत पहिलो र दोस्रो श्लोक रहेको छ। अर्जुनले भने, हे कृष्ण, म प्रकृति र पुरुषलाई, क्षेत्र र क्षेत्रज्ञलाई तथा ज्ञान र ज्ञेयलाई जान्न चाहन्छु। भगवानले भन्नुभयो, हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। तेस्रो श्लोक, हे भरतवंशी अर्जुन, म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ, यो बुझिराख। मेरो विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान हो। चौथो श्लोक, यो कर्म क्षेत्र के हो, यो कसरी बनेको छ, यसमा के परिवर्तन हुन्छ, यो कहाँबाट उत्पन्न भएको हो, यो कर्म क्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ र इत्यादिका विषयमा अब मबाट सम्झकमा सुन। पाँचौं श्लोक, विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्मक्षेत्र र कर्मका ज्ञाताको ज्ञानको विषयमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण मीमांसा प्रस्तुत गरिएको छ। छैटौं र सातौं श्लोक, पञ्च महाभूत, अहंकार, बुद्धि, अव्यक्त प्रकृति, 10 इन्द्रिय, मन, 5वटा इन्द्रियका विषयहरू, इच्छा, दोष, सुख दुःख, शरीर, संघात, प्राण शक्ति, जीवनको लक्षण र धैर्य, यी सबै सारांशमा कर्मक्षेत्र तथा यसका अन्तर्क्रियाहरू मानिन्छन्। आठौं, नौ, दसौं, एघारौं र बाह्रौं श्लोक, विनम्रता, निर्भीमता, अहिंसा, सहनशीलता, सरलता, सुयोग्य गुरुको शरण, पवित्रता, स्थिरता, आत्मसंयम, इन्द्रिय तृप्तिका विषयहरूको परित्याग, अहंकारको अभाव, जन्म, मृत्यु, वृद्धावस्था र रोगजन्य दोषहरूको ज्ञान, अनुभूति, अनासक्ति, सन्तान, पत्नी, घर आदि कुराहरूको जन्जालबाट मुक्त, राम्रा र नराम्रा घटनाहरूप्रति समभाव, म प्रतिको निरन्तर तथा शुद्ध भक्तिको एकान्तको चाहना, जनसमूहबाट पर रहने इच्छा, आत्मसाक्षात्कारको महत्त्वलाई स्वीकार्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु र यसबाहेक अन्य जुनसुकै कुरालाई पनि म अज्ञान मान्दछु। 13औं श्लोक, अब म तिमीलाई जान्नुपर्ने विषयका बारेमा बताउँछु, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरो अधीनमा रहेका अनादि ब्रह्म वा आत्मा यो भौतिक संसारको कार्यकारण भन्दा पर छ। 14औं श्लोक, उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भइरहेको छ। 15औं श्लोक, परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। 16औं श्लोक, परम सत्य समस्त चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित छ। अत्यन्त सूक्ष्म भएकाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिन्न। उहाँ धेरै टाढा टाढा हुनुहुन्छ तापनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। 17औं श्लोक, परमात्मा सम्पूर्ण जीवात्माहरू बीच विभाजित भए जस्तो देखिए पनि उहाँ कहिले विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैका विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने बुझ्नुपर्छ। 18औं श्लोक, भगवान समस्त प्रकाशमान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ, उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानका लक्ष्य पनि हुनुहुन्छ। उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ। 19औं श्लोक, यस प्रकार मैले कर्मक्षेत्र वा शरीर, ज्ञान र ज्ञेयका विषयमा सम्झकले वर्णन गरेँ। केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्छन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। 20औं श्लोक, भौतिक प्रकृति र जीवात्मालाई अनादि सम्झिनु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिकै उत्पादन हुन्। 21औं श्लोक, प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको हेतु मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःख भोगका कारण मानिन्छ। 22औं श्लोक, यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै तीन गुणको उपभोग गर्दै आफ्नो जीवन बिताउँछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा र नराम्रा जुनीहरू प्राप्त भइरहन्छन्। 23औं श्लोक, यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता छ, त्यो साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हो र यसलाई परमात्मा पनि भनिन्छ। 24औं श्लोक, जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ त्यसले अवश्य मोक्ष पाउँछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। 25औं श्लोक, कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्दछन्, कोही ज्ञानको अनुशीलनद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँछन्। 26औं श्लोक, आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रमाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। 27औं श्लोक, हे भरतवर्ष, यो अस्तित्वमा चर र अचर प्राणीहरूले जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको संयोग मात्र हो। 28औं श्लोक। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ र विनाशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ, त्यसैले वास्तविकता देखेको मानिन्छ। 29औं श्लोक। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा देख्दछ त्यसले आफूलाई भ्रष्ट बनाउँदैन, यसरी ऊ परम लक्ष्यमा पुग्दछ। 30औं श्लोक। जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्दछ, त्यो नै वास्तविक द्रष्टा हो। 31औं श्लोक। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेको विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। 32औं श्लोक। शाश्वत दृष्टि भएका मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दैनन्। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेका भए पनि यो आत्मा न केही गर्छ न कुनै वस्तुमा लिप्त रहन्छ। 33औं श्लोक। आकाश सर्वव्यापी छ तापनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त छैन। त्यसै गरी ब्रह्म दृष्टिमा स्थित भएको आत्मा शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन। 34औं श्लोक। हे भरतपुत्र अर्जुन, जसरी एउटै सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्छ, त्यसै गरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्छ। 35औं तथा अन्तिम श्लोक। ज्ञानका आँखाले शरीर र शरीरको ज्ञाता बीच रहेको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्छ। यसरी गीताको 13औं अध्याय पनि समाप्त हुन्छ।